रहेछ। अब यो बाटो मेरै हो कि?
यो चाहिँ कि यो उता गाँसेदेखि आउने बाटो मदन भण्डारीले अपनाएको यो।
हजुर, पहिला यही हो।
यो उता परदेखि फेरि उता मदनलाई जान्छ, त्यो चाहिँ दमकतिर जान्छ।
अनि यता त पानी आउँदा त अनि बबाल हुने रहेछ त नि। आलुको बजार, के के को बजार, सब्जीको बजार, सबै रहेछ, बजार बजार रहेछ।
यता हो भरे मात्रै पस्यौँ होइन, गाडी चाहिँ यो माथि टेन्ट हाउसमा पनि पार्किङ टन्नै छ कि, त्यहाँ नआँटेर यता राख्छ क्या।
ए हो।
यहाँ यता यो
Hello, welcome to my another new vlog. आज चाहिँ धेरै पछाडि म नयाँ भ्लग लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। आजको भ्लग चाहिँ म तपाईँलाई इटहरीदेखि रमिते सम्मको यात्राको बारेमा देखाउने प्रयास गर्नेछु। रमिते डाँडामा अहिले निकै विकास भएको भन्ने सुनिएको छ। यहाँ चाहिँ एकदम फेमस टेन्ट हाउस त्यहाँ चाहिँ बनेको छ भन्ने कुरा सुनेको, त्यही भएर म धेरै पछाडि त्यहाँ जाँदैछु र त्यहाँको कस्तो छ, त्यहाँको वातावरण, त्यहाँको वरिपरिको दृश्यहरू कस्तो छ, म तपाईँलाई यो आजको भिडियोमा देखाउने प्रयास गर्नेछु। भन्दै आजको भिडियो यहीँबाट म स्टार्ट गर्न चाहन्छु। Let's check it out the video. दुईजनालाई भेटिवरी अब जाँदैछौँ। चढ उहाँहरू हिँडिसक्नुभयो, हाम्रो धनराजजी र कुलसा म्याडमजी। अनि हामी चाहिँ आज हाम्रो चाहिँ मिक्लाजुङ 1 रमिते डाँडातिरको आजको हाम्रो यात्रा छ। यात्रा कस्तो हुन्छ थाहा छैन, मौसम अलिकति गडबड गडबड होला जस्तो छ माथितिर डाँडातिर। त्यस कारणले गर्दाखेरि अब पानी पऱ्यो भने चाहिँ अलिक समस्या हुने पऱ्यो।
मैले पनि ज्याकेट लाउनु खोजेको, गर्मी लागेर खोलिराखेँ,
ज्याकेट त ल
पानी पर्छ कि भनेर रेनकोट स्टाइलको चाहिँ लाउनु खोजेको, फेरि यसो है गर्मी लाग्यो, ए लु भयो भनेर अनि
ल ल हाम्रो उहाँहरू हिँडिसक्नुभयो। अब हामी चाहिँ फलो फलो मी भन्ने चाहिँ फलो गर्नेछौँ। कस्तो छ बाटो त एकदम दामी बनाएको जस्तो देखिँदैछ यो किटाइ चोकदेखि माथितिर दक्षिणतर्फ। अनि हामी चाहिँ अब रमिते हेर्दै जाने हो। आजको यात्रा चाहिँ सफल होस् भन्न कामना गर्दछु र तपाईँहरूलाई भरपूर्ण भिडियो देखाउने प्रयास गर्नेछु। त्यही हो, धेरै पछाडि आज लङ टुरको यात्रामा निस्केको छु, वान डे लङ टुर। अब त्यस्तै हो, यो बाटो त हिँडिराखेकै बाटो हो, तर अलिकति माथितिर बाटो चाहिँ हिँडेको छैन। कस्तो हुन्छ यात्रा हेरौँ। मायालु तिमी टाढै नजाऊ मलाई छोडेर। अनि ठाउँहरू यस्तै छ, यो माथि धारपाती भन्छ यता माथितिर जाने बाटो एकदम बलियो बाटो चाहिँ बनिसकेको रहेछ। अनि त्यही हो, रमाइलो गर्दै जाने हो। दुई दिनको जिन्दगी जिरेर जानु केही छैन। हामी चाहिँ यहाँसम्म मात्रै रहेछ के हो पिच डाकी हात्ती यहाँदेखि उता हो धामीको घर। म चाहिँ फलो फलो मी नै हो, फलो गर्ने हो हाम्रो धनराजजीलाई। मेरो यता पहिला म मङ्गलबारेमा बस्दाखेरि यता मेरो मर्निङ वक गर्ने ठाउँ हो। यता चाहिँ म लगभग लगभग 10 किलोमिटर 11 किलोमिटरसम्म कुद्ने मेरो बानी थियो। माथि जङ्गलसम्म, जङ्गलदेखि म रिटर्न घर जान्थेँ, किनभने हात्तीहरूको डर हुन्छ जङ्गलमा, प्रशस्त हात्तीहरू पाउँथ्यो यतातिर कहिलेकाहीँ चाहिँ। यता खेतीहरू पनि हुन्छ। अनि यो यहाँको ठाउँको बारेमा चाहिँ भन्नुपर्दाखेरि तिम्रो नै माया लाग्दछ साइली, तिम्रो नै माया लाग्दछ कान्छी, सम्झिन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ कान्छी, सम्झिन्छु दिनदिन। तिमीले माया नगरे पनि आउँछु म छिनछिन। आयो बाटोको स्तर उन्नति हुँदै रहेछ, बिस्तारै क्रमबद्ध रूपमा जाँदैछ। यहाँ चाहिँ कति करोडको यहाँ बजेट परेको भन्ने कुरा थियो, यही बाटो बन्दैछ होला, आधी उधी बन्दैछ। यहाँ चाहिँ स्कुल छ सानो है, लक्ष्मी झारको स्कुल पर्छ यो चाहिँ। तिम्रो नै माया लाग्दछ हाम्रो धनबाबुले पनि बाइक कुदाउनु रहेछ भन्ने कुरा थाहा भयो। अब हामी जङ्गलको एरिया आइसक्यौँ। अब हामी यहाँनिर दुई बाटो भेट्छौँ, एउटा राइट साइड जाने र अर्को लेफ्ट साइड जाने। चाहिँ राइट साइड जाँदा चाहिँ मधुमल्ला र लेफ्ट साइड जाँदा चाहिँ माथि धानखेती हुँदै जान्छ बाटो। मेरो मर्निङ वाक गर्ने बाटो चाहिँ यहाँ पर एउटा खोला छ, त्यो खोलासम्म चाहिँ म प्राय दिनदिनै नभए पनि दिन बिराउँदै चाहिँ आउने गर्दथेँ पहिला म मङ्गलबारेमा हुँदाखेरि। माया हो यो बाटो कहाँ जाने हो, कतातिर पुग्ने हो थाहा छैन मलाई। यहाँ आयो एउटा खोला, पक्र न हामी। यस्तो यस्तो त हो नि त नि, के अरे यो बाटोमा अफ रोडमा होइन नि। यहाँ गाउँ भेटिन्छ अब सानो, अनि अलिकति उता फेरि अर्को खोला भेटिन्छ। त्यो खोलासम्म आउने चाहिँ मर्निङ वाक गर्नु आउने यहीँसम्म। किन मामु यहाँसम्म आउँथेँ म पहिला मर्निङ वाक गर्नु। हो यहाँसम्म आउँथेँ। पुल लगाएछ, यहाँ पुल थिएन नि त। यहाँदेखि फर्किन्थेँ। कसको घर यता हो भनिदिउँ मामु? कसको घर यता हो भनिदिउँ? भनिदिउँ कि नभनिदिउँ? रिसाउँदैनौ नि पक्का? यस्तै कति थियो, यस्तै पनि थिएन। यहाँदेखि चाहिँ पिच बनाएको छ अरे क्या। ल हामी चाहिँ ठ्याक्क प्रदेश सरकारद्वारा निर्मित पुल मिक्लु खोला बक्स पुलमा आइपुग्यो। अनि यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ तल झुलुङ, तल अर्को पुल बन्दैछ ऊ तल। अनि हामी चाहिँ अब पिचै पिच छ, दामी बाटो रहेछ अब चाहिँ। ए माया तिमी कहाँ छौ, जीवनको यात्रामा, जीवनको यात्रामा हिँड्दा हिँड्दा दामी भेटियो। तिमी कहाँ छौ, कहाँ छौ? बाटो दामी रहेछ, बाटो दामी रहेछ। हाम्रो अगाडि जोडीहरू हिँड्दै हुनुहुन्छ, हामी चाहिँ पछि पछि। त्यो मायालाई लाग्यो। अब हामी मधुमल्लातिर पुग्नेछौँ। टडक टडक जानुपर्ने हो। अब हामी कतिखेर पुग्ने हो थाहा छैन। हजुर यो के पो भन्छ हौ, होइन यो के पो भन्छ हौ यो गाउँलाई, मलाई थाहा त थियो कि, यसको भिडियो पनि बनाएको थिएँ नि यो गाउँको मैले। खोइ घोडा यो जाँते होइन के यो होइन, यो सानो छ, खोइ के पो भन्छ हौ। यो ठाउँको नाम के हो हजुर? मिलन चोक। ए मिलन चोक अरे यो सुन्यौ, मिलन चोक। हजुर हो। ए अब यो बाटो मेरै हो कि अब यो बाटोकोमा झर धरेर छ हौ, झर धरे मामु मिक्लाजुङ झर धरेर छ क्या मिलन चोक, झर धरेमा। मायालुले आऊ भन्छ बाटैमा जाउँ कि नजाउँ म। आए पोथी आयो, पोथी पोथी पोथी। ठाउँ त बबाल रहेछ हौ, उकालो रहेछ नि त। अब उकालीमा पनि हजुर मोटर चढ्दो रहेछ, ड्राइभर कहिल्यै छैन हेर जाउँ मेरो जाउँ जाउँ रेलैमा। यसरी बाटोमा पिचुङ चुकाउनु चाहिँ राम्रो होइन। ओ यहाँ त आएको नि त उयो पुलिस चौकी।
यो चाहिँ कि यो उता जाँचेदेखि आउने बाटो मदन भण्डारीले अपनाएको यो।
हजुर पहिला यही यो हो।
यो उता परदेखि फेरि उता मदनलाई जान्छ, त्यो चाहिँ दमकतिर जान्छ।
ए दमकतिर जान्छ।
अहिले माथिबाट झर्ने गाडीहरू चाहिँ त्यहाँदेखि अहिले यता झर्दैन, उता मदनलाई हुँदै दमकतिर उतातिर झर्छ।
हजुर ए हो, यो पुरा पिच गरेको छ यो जाँतेतिरबाट आउँदा।
पिच गरेको छ। पर एक ठाउँ चाहिँ पुल छैन अरे, नत्र पिच गरेको छ। पानी आउँदा चाहिँ अलिकति त्यो खोला अलिक गाह्रो छ अरे, नत्र पानी नआउँदा त यो पिचै छ सबै।
ए
परै छ, खोल्टारसम्म छ
यहाँको ऊ चौकी उतो हो।
चौकी। यहाँ त परै हो, उता पर हो, यता होइन।
ए यता पहिला आए जस्तो लागेर नि म।
यहाँ होइन, परै हो।
ए ल ल गाइस, यो चाहिँ जाँतेतिरबाट आउने बाटो अनि यतै मधुमल्ला जाने बाटो ठ्याक्क बिचमा हामी आइपुग्यौँ।
लु जाउँ।
हाम्रो धनदासजीले देखाउनु भयो। अब बाटोको बारेमा चाहिँ अब यातायात र यो बाटोको बारेमा चाहिँ सडक स्तर उन्नति चाहिँ निकै नै भएको मैले पनि महसुस गरेँ। त्यो राम्रो भएछ, पहिला यता केही थिएन, अहिले निकै नै प्रगति भएको महसुस भइरहेको छ। हाम्रो धनदासजीले देखाउँदै जाँदै हुनुहुन्छ। अब हामी निकै जाडो जाडो ठाउँतिर आइपुगिसकेका छौँ। हामी अहिले जाडो अलिकति हाई अल्टिट्युडमा आइसक्यो, त्यस कारणले जाडो पनि छ यहाँ। अनि अब त्यही हो, अघि गर्मी हुन्थ्यो भने अब जाडो हुँदैछ। ओहो ए यहाँदेखि उता चाहिँ मधुमल्ला जान्छ हो। ए यो के ठाउँ के चोक हो यो? यहाँदेखि उता चाहिँ गाई मधुमल्ला जान्छ। अनि यहाँदेखि अब उकालो हामी लाग्यो। ओ मोरङको धोबेनी भन्छ है यसलाई गाइस, धोबेनी चाहिँ यस्तो छ। जे होस् अहिले नै खिच्ने भने भन है, म खिचिदिन्छु आम्मामामा है। अनि यता त पानी आउँदा त अनि बबाल हुने रहेछ त नि है।
हेर ए बाटो त अनि डेन्जर रहेछ त है। यता पनि बाइक तातेन त फुल तातेको छैन, पेन हानेको छैन, रेसै रेसै अनि बिस्तारै जाँदैछु। अब पछि आएछ। भन त हजुर, के रे? यता पुरा पिकनिक खानु आएको जस्तो छ मान्छेहरू। अब यता गाडी नै गाडी छ है। यता चाहिँ सानो सानो बजारै लाग्ने रहेछ नि त। अनि यहाँदेखि चाहिँ जाँदो रहेछ आलुको बजार, के के को बजार, सब्जीको बजार सबै रहेछ, बजार बजार रहेछ, खानेकुराहरू पनि रहेछ है। गाडीहरू चाहिँ यतै राख्दो रहेछ प्राय। हजुर के?
टेन्ट टाउन त यता हो, भरे मात्रै पस्यौँ होइन। गाडी चाहिँ यो माथि टेन्ट टाउनमा पनि पार्किङ टन्नै छ कि, त्यहाँ नआँटेर यता राख्छ क्या।
ए हो,
यहाँ यता यो राखेको ऊ हो।
टन्नै मान्छे आउँदो रहेछ है।
सब्जीहरू छ अनि के अरे यो के अरे चिरीको आराखाहरू पाउँछ।
धेरै टाढो भन्दा दामी पो रहेछ त। कति दामी कति दामी। राम्रो लाग्यो।
ए यता
आराखा खाइन्छ
राम्रो लाग्यो नि आज त यो टाढा टाढा देखेको सहर बजार भन्दा के
खाइँदैन, आराखा छोडेको मैले।
भरे, तर माथि पनि पाउँछ होला, पाउनु त
सहर बजार भन्दा त राम्रो।
अब म त खानु छोडेको थुप्रो भयो, अब
खोला
हो।
केही नखाने, पेप्सी सेप्सी आराखा साराखा सबै छोडिदिएको।
तोङमा नखाने
तुम्बा हैट हुँदैन।
नखानु पर्ने हो, भरे फर्किँदा
अब हेरौँ गएर अब ल जाउँ।
बाटो नराम्रो छ कि।